किन अगाएको गिद्ध झैँ भएर बसेकी नानी तिमी त?
गर्मी भएर दिदी, चैते धान लगाएको पराल सुकाउनु पर्यो, भैँसी पालेको छ, गाउँले जीवन दुखी छ।
के भएर गर्मी भयो त? दुखी छ है। म त यहाँ घाममा देखिनँ।
तर दुखी भनेर त्यस्तो दुखी होइन दिदी, अब यो 2 दिन यसो कस्यो भने त सुखै सुख खाने। फेरि अहिले घाम टर्केर यसो फेरि घाममै सुकाउनु पर्यो पराल, त्यो भएर
यता फेरि ऊ यता यस्तो दुःख है। ओए कान्छी, के लाग्यौ तिमी त्यहाँ घाममा? घामले पोले छैन?
हो त। हाम्रो घर धेरै भैँसी
धेरै भैँसी छ, भैँसीलाई पराल खुवाउनु पर्छ।
पाल्नु पर्यो गाउँमा बसेपछि।
अनि आफूले दुध पनि त खान पाइन्छ नि।
हो त,
दुध खान पाइन्छ, ताजा घिउ खान पाइन्छ ताजा।
पाइन्छ पाइन्छ, त्यही त।
हो त नि।
किनेको ल्यार्र परे हुन्छ, के के हुन्छ, घरको आनन्द दुहेर
मिसावट हुन्छ कति फ्रेस।
कति मिसावट हुन्छ घरको।
अहिले त काठमाडौँको भक्तपुरमा त डेरीमा त के के मिसाएर त्यो एउटा डेरीलाई त ब्यान नि गर्यो नि, तिमीले थाहा पायो?
थाहा पाएन।
त्यसैले अब गाउँमा पालेर यसरी पराल लगाएर यस्तो घाममा, चैतको घाममा, घाम भन्न नि भनेर बस्न पनि नपाइने।
चैते होइन, चैतको धान होइन दिदी, चैतको घाम होइन दिदी, यो जेठको घाम हो, वैशाख जेठको घाम हो यो,
ए वैशाख जेठ, ए अँ त नि, चैते धान जेठा यस्तो हो गर्मीमा।
जेठा घाम। यसरी यो सुकाएन भने पानी आयो भने प्यात्त हुन्छ, बिग्रिन्छ।
ल यस्तो
अहिले फेरि यसो सुकायो भने भइहाल्यो, 2 दिन कस्यो भने त फेरि सिद्धियो नि त, रमाइलो दिन आउँछन् फेरि।
आनन्द है। नसुकाइकन राख्न मिल्दैन है यो, यत्तिकै मेसिन लाएर।
मिलेन मिलेन मिलेन, कुहिन्छ चिसो।
यो त हाम्रो पालामा त यस्तो थिएन के चैते धान लाउने चलन, आजकल यस्तो झन्
ए अहिले त कस्तो चलन छ दिदी, टाइचिन चिउरा कस्तो मिठो हुन्छ, अनि खिर बनाएर खायो भने कति मिठो हुन्छ, ओरिजिनल चामल।
सेल अर्सा नि राम्रो हुन्छ है।
आहा
अन्ध्रसा अर्सा रोटी पनि एकदम राम्रो हुन्छ है यो धानको।
जे नि हुन्छ दिदी, भात पनि मिठो हुन्छ घिउ हालेर।
ताइचिन धान ल चाहिने भए बरु सम्पर्क गर्न सक्नुहुन्छ, जति चाहिन्छ उति पाइन्छ। ल को कोलाई चाहिन्छ। फेरि महँगो चाहिँ एकदम महँगो छ है, क्विन्टलकै कति अरे 8000।
छैन दिदी, महँगो धेरै, 5000,
किसानीलाई त फेरि महँगै दिन्नन् के, टाइम उनी मूल्यै दिन्नन् है। यति दुःख छ, दुःख गरे गरे गरे
5000 नि छैन, 5000 हुन्छ अरे अब अहिलेसम्म।
अब हाम्रो लाने बेलासम्म कतिमा दिन्छन् है?
4700 भनेको छ, अब कस्तो हुन्छ थाहा छैन।
5000 भनेको छ, 5000 पाए त राम्रै हो, यो खर्च उठ्छ त यतिले।
खर्च त दिदी त्यस्तै हो।
अब यसै यत्रो धान आफू राख्न सकिन्न के अरे है, नर आगुमलाई भनेर राखेर खान पाए नि मिठै हुन्थ्यो
सकिन्छ। आगोमा आगोमै लाउने हो नि दिदी, के कुरा, यत्रो बारी छ बाँझै राख्ने, यत्रो बारी मोटर राखे कति आन छैन दिदी।
बारी। त नि दुःख हेर न, साह्रै नै दुःख रहेछ, साह्रै दुःख रहेछ। म त आमा, म त यहाँ आएको
2 दिन दुःख अनि त्यसपछि सुख के, यो दुःख भन्नुहुन्न यसलाई, एकछिन एक्सर्साइज हो यो।
दुःख भयो, दुःख देखेर म त यहाँ पङ्खा छोडेर बाहिर निस्किन सकेको छैन। तिमीहरूले कसरी गरे हौ ओहो जस्तो लाग्यो मलाई त।
यस्तै हो दिदी, दुःख हुँदैन, आनन्द छ।
ल हेर यत्रो टन्टलापुर टाउको फुट्ने घाम छ, यस्तो घाममा नि घाम भनेर बस्न नि नपाइने। अब बस्यो भने यो बिग्रिने कुहिने। किसानीको जीवन यस्तो छ। किसानलाई सरकारले त एकदम माया गर्नुपर्छ, किसानीको मेहनत अनुसारको रकम चाहिँ दिनुपर्छ कि। यस्तो दुःख देखेपछि त किसानलाई कम छ यसै यसो गरेर
सरकार चाहिँ फिल्डमा उत्रिन पर्छ के यो घाममा, अनि बल्ल थाहा हुन्छ किसानको।
अनि बल्ल थाहा हुन्छ किसानीको व्यथा कस्तो छ, गाह्रो साह्रो बुझ्नुपर्छ कि। अब किसानले यति दुःख गरेर अब यो पानी आइदियो भने यो बेलामा यो धान सबै उम्रिन्छ।
एसीमा बसेर के थाहा
कस्तो दुःखको धान छ कि यो। फेरि यति गरेर किसानले नफलाउने हो भने फेरि सहरमा बस्नेहरूले ताइचिनको चामल छैन सेलरोटी खान पऱ्यो भन्दै किन्दै आउँछन्। यसरी ल गरेर बजारतिर सप्लाई नगर्ने हो भने त के खान्छन् बजारीहरूले, होइन त कान्छी?
हो नि दिदी।
हो त नि, यति दुःख गरेर ल हेर पहिरन कस्तो छ ल हेर,
हामीले यसमा ओरिजिनल पठाउँछौँ, अब व्यापारीले कस्तो पठाउँछन् थाहा छैन। अब यो पहिरन होइन नि दिदी, अब यहाँ यसरी यसो गर्ने हो, अनि त्यसपछि यसलाई यसो गरेर अनि यहाँ क्याप लाउने हो,
खेती मुख छोप्न पर्यो, फोहार लाग्छ, अझ
अनि त्यसपछि यस्तो खार लाग्छ, अनि यसो गरेर जाने हो अब बाटोमा धान पराल सुकाउन।
नाक मात्रै देखाउन हो त नि। शरीरको ख्याल पनि गर है, फेरि काम भनेर चाहिँ शरीर गयो भने त फेरि यो गाह्रो हुन्छ। शरीरभन्दा ठुलो केही छैन है, कर्म पनि गर्नु शरीर पनि जोगाउनु गाह्रो छ। हामी त खै म त निस्किन सकिनँ, यसो सहायता गरिदिउँला भनेको मुटु नै फुट्टा ढुकढुक गऱ्यो। यस्तो काम त अहिले पहिला पहिला त गरेकै हो, अहिले त किन यस्तो गाह्रो भयो कुन्नि, अब छोडेर होला, यस्ता काम गर्न छोडेर गाह्रो भएको होला। ल हेर न घाम कस्तो टल्किया छ घाम, सूर्य देख्नु भएको चितवनको गर्मीमा चैतमा रोपेको धान यस्तो यो जेठको धुपमा झारेर यसरी अब सुकाउन हाम्रा बुहारीहरू यसरी कसिएका छन्।
अझै बाक्लो छ त त्यहाँ त।
यसो सहायता गरिदिउँ भनेको मैले माइत आएको बेलामा, त्यही पनि सकिनँ। त्यसैले गाह्रो छ है किसान गरेर यसो आफूले फलाएर आफूले खान्छु भन्दाखेरि, उत्पादन गरेर आफैले अर्ग्यानिक खान्छु भन्दा धेरै गाह्रो छ। बढी भएको त खान सकिन्न, बिक्री गर्नै पर्छ। त्यसै नि फल्दैन। ओहो हेर्नु त कस्तो छ किसानीको जिन्दगी, गाह्रो छ नि है। आमामामा हेर घाममा म त देखिनै सकिनँ, टाढैबाट फोटो लिएछु है। एकछिन शीतला त बसाउनु केटी हो, छ्या आमा कति गरेका हुन्। ल यस्तै छ किसानीको जिन्दगी साथीहरू, हेर्नु होला दुःख।